मैले चाहिँ एक दिन फेसबुकको रिल्स हेर्दै गर्दा यो खानेकुरा एउटा दिदीले बनाउनु भएको देखेँ अनि कस्तो राम्रो राम्रो रिभ्यू आएको थियो कि कस्तो मिठो छ भन्दै त्यसपछि मलाई पनि ट्राई गर्न मन लाग्यो होइन। अब मैले मात्र किन ट्राई गरौँ भनेर तपाईँहरूलाई नै सिकाऊँ न त भनेर त्यसरी प्यान बसालेँ, त्यसमा चिनीलाई पगालेँ, त्यसपछि एउटा भाँडामा राखेँ, त्यसपछि पाउरोटीलाई त्यसरी टुक्रा टुक्रा पारेर पाउरोटीलाई हालिसकेपछि त्यसमाथि अन्डा हालेँ, अन्डा हालिसकेपछि त्यसमा दुध हालेँ, दुध हालिसकेपछि त्यसलाई मिक्सरमा पिनेर यस्तो बनाएँ, यो झोल बन्यो। त्यसपछि त्यसलाई त्यसमा हालेँ अहिलेको चिनीको पाकको भाँडोमा, त्यसपछि त्यसलाई त्यसरी त्यहाँ माथि राखेर अनि छोपेँ। 10-15 मिनटपछि त्यसलाई एउटा सिन्कले यसो हेर्ने, त्यो सिन्कालमा टाँसिएन भने त्यो रेडी भइसक्यो भन्ने बुझिन्छ। र त्यसपछि मैले चाहिँ त्यसरी चक्कुले अलिअलि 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 गर्दै त्यसलाई छेउबाट निकाल्नको लागि त्यसरी गरेँ। अब तपाईँहरू चाहिँ केले गर्नुहुन्छ होइन, केही फरक परेन, जेले गरे पनि जेले सजिलो हुन्छ त्यसैले गर्नु, तर चक्कुले गर्दा अलिक सजिलो भएको हो कि जस्तो लागिरहेको थियो मलाई। त्यही भएर मलाई त यो निस्किँदैन कि जस्तो लागेको थियो, तर पछि त्यहाँनिर अलिअलि झोल देखिसकेपछि ए निस्किन्छ जस्तो फिल भयो। अनि त्यसपछि आफूलाई त खन्याउने हिम्मत आएन, त्यही भएर मम्मीलाई खन्याउन लाएँ, के थाहा बिग्रिन्छ कि भन्ने डर लाग्यो कि ओहो। त्यसपछि खन्याइसकेपछि त कस्तो राम्रो देखियो होइन। अनि त्यसलाई काट्न थालेँ। त्यसपछि कस्तो काट्दाखेरि पनि कस्तो राम्रो भइरहेको थियो कि हेर्दाखेरि पनि खाउँ खाउँ लाग्ने जस्तो, हामीलाई जस्तो हतार त कसलाई भएको थियो होला र भने जस्तै भइरहेको थियो। अनि यो कहिले खान पाइन्छ होला भने जस्तै भइरहेको थियो। त्यही भएर हतार हतार म काट्दैछु। त्यसपछि मम्मीलाई चाख्न दिएँ, मम्मीले वाउ मिठो थियो भनेर भन्नुभयो होइन। अनि त्यसपछि निकिताले पनि ऊ त्यत्रो खुसी हुँदै मिठो छ भने चाहिँ मलाई नि खान हतार भइसकेको थियो। त्यसपछि मैले पनि खाएँ, धेरै मिठो लाग्यो। तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने मेरो यो भिडियो हेरेर बनाउन सक्नुहुन्छ। हस्, धन्यवाद, बाई।